यहाँ चाहिँ तलभन्दा अझै चिसो है गान्तोकभन्दा चाहिँ। यहाँ बोजोघारी चाहिँ धुम्म मजाको वेदर भइरहेको छ यहाँ। यस्तो वेदर चाहिँ हामी मिस गर्छ नि त। उता प्लेन साइडमा बसेर होइन, पसिनामा भनौँ न, अब त्यहाँको ह्युमिड भन्नु कि होइन, गरममा यो वेदर चाहिँ पुरा मिस गर्छ। तर अब यतै बसेपछि चाहिँ फेरि यही वेदरलाई चाहिँ हुन्छ नि अल्छी लाग्दो वेदर भन्छ क्या। अब यो घरबाट पनि बाहिर ननिस्किने, सुतिबस्नु मनपर्ने वेदर भन्छ है। तर म चाहिँ यो वेदर चाहिँ देखेर एकदमै एक्साइटेड क्या। अब आउनु पनि घर कति एक वर्ष एक वर्ष पनि बिचमा आएँ कि के हो, म भुलेँ मैले क्या, कति हाफ इयरै भनौँ न अब है। हाफ इयरमा गरममा बस्दा यो वेदर पाउँदा चाहिँ एकदमै एक्साइटेड हुन्छ नि क्या, मिस हुन्छ नि यस्तो। अब यस्तो हो नि, हामी मान्छेहरू चाहिँ अब हुँदा चाहिँ कदर गर्दैन, नहुँदा मात्रै टाइप्सको त्यस्तै हो, हरेक चिजमा त्यस्तै हुन्छ है। त्यो भएर चाहिँ साँच्ची नै नेचर है, हरियो परियो यस्तो मजाको चिल खालको वेदरमा हेभेन हो क्या, स्वर्गै हो हाम्रो यो चाहिँ। उता त प्लेन साइडमा के भन्नु, त्यही हावापानी नराम्रै हो अब भनौँ न, पल्युसन है, त्यही हो क्या। अब यहाँ चाहिँ फ्रेस फ्रेस एयर एकदम हुन्छ नि। अहिले चाहिँ यहाँ बोजोघारी भन्ने जग्गा हो यो चाहिँ है। गान्तोकबाट चाहिँ त्यही 5 किलोमिटर 6 किलोमिटर माथि हो। यहाँ चाहिँ किन आएको भन्दाखेरि यहाँ ऐना अर्डर गरिरहेको छ, म र दाजु आएको, त्यो उनीहरूले बनाउँदै रहेछ है। Anyways, welcome back, new day, new vlog, straight out of Gangtok है। गान्तोक सिरिज, दसैँ सिरिज है, तपाईँहरूलाई होप बोरिङ भएको छैन होला है। हुन्छ, एनिवेज अब हेर्दै गर्नुहोस् आजको भ्लग। के भएछ आज्ञा?
यस्तो यसरी होइन कि यस्तो।
के हालेको आज्ञा? आज्ञा हेलो भन्नु यहाँ।
Hello hello.
आज्ञा बिजी यहाँनिर ग्लास हाल्नुमा है। हेलो हेलो भनेको। चिसोमा चाहिँ राम्रो हुन्छ यो then. हाम्रो उता गाडीतिर चाहिँ गरममा लगायो भने चाहिँ पुरा प्याक प्याक गरम हुन्छ यसले चाहिँ क्या। यो चिसो जग्गामा चाहिँ दामी हो यो then. बिस्तारै हाल्नु भाइ। अन्त यो भुइँमा राख्दा हुँदैन यहाँनिर भाइ? इधर नीचे रखने से नहीं होगा ये इसमें?
नीचे रखने से लेवल नहीं है ना, इधर या उधर।
अच्छा, ना तो ये ना आगे आ जाएगा तो।
होइन, म पक्रिन्छु।
होइन, ऐसा करके इधर नहीं लेटा सकते हो इसको? लेटाओ तो एक बार।
हुँदैन।
हाँ, लेटाओ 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 लेटाओ। अब भयो नि।
हुन्छ।
हुन्छ, यस्तो गर्नु।
यसो छैन, पड्किँदैन।
पड्किँदैन कि यताबाट पो यस्तो आउनु चान्सेस हुन्छ, ब्रेक हान्दा ओह्रालो जान्छ नि त हामी। लु है, अब काम पनि सक्यो, निस्केको बिस्तारै। पछाडि ग्लास छ नि त, त्यो भएर है। सक्यो, आफ्टर लङ टाइम अगेन भ्लगमा आएको है। यहाँ चाहिँ के हो भन्दा बो एन्ड एरो रहेछ आगेको। हेरौँ न कस्तो हुँदो रहेछ। खेल्नु त कहिले खेलेको छुइनँ कि। यस्तो यस्तो हुँदो रहेछ टुप्पो चाहिँ, पोइन्टेड चाहिँ हुँदैन रहेछ। हजुर,
यो त्यो नयाँ।
यो नयाँ हो? अनि यसको त अर्कै छ त। ए, यो चाहिँ क्याप हो?
त्यो नयाँ हो।
अनि यो हो?
त्यो नयाँ हो।
यस्तै हो? यो गाडिन्छ?
कहाँ हो नयाँ भनेको टुप्पाहरू सबै।
ए, टुप्पो छैन।
बनाउनुपर्छ।
ए, यसलाई चाहिँ यस्तो बनाउनु पर्ने हो?
आफू बनाउनु।
ए, हल्का हुँदो रहेछ नि त। ए, पुरानो चाहिँ यहाँ रहेछ नि त। यो पनि नयाँ होला। पुरानो रहेछ। ए, यो चाहिँ त्यो के भन्छ त्यसलाई, डोरीमा चाहिँ लगाउने रहेछ नि त। टुप्पो चाहिँ यहाँ हुँदो रहेछ। मैले सोचेँ ए होला पोइन्ट। अच्छा, भित्र छ है। खास चिज चाहिँ यहाँ छ नि त। आम्मा, यस्तो हुँदो रहेछ है। खै हेरौँ त। कुनि कतिवटा तार हुँदो रहेछ, आम्बो भारी हुँदो रहेछ नि। ए अच्छा, युएस मेड रहेछ नि त यो। दामी यस्तो रहेछ यो चाहिँ। फाइनली मैले बनाएँ। यस्तै हो आज्ञा? यस्तै हो, यस्तै हो सेम। यो रड लगायो लामो, यो रड मैले लगाएको।
ब्यालेन्स
देखाउनु त मलाई पोजिसन। म त फर्स्ट टाइम देखेको त। मैले त यो त तपाईँको देखेको हो, तर यो चलाएको चाहिँ कहिले चलाएको छैन। यस्तो रहेछ।
पताले यहाँ चाहिँ यहाँ हुन्छ।
अँ।
यो।
अँ। ए, ए सत्य तल झार्छ नि, सत्य हानेर त्यो चाहिँ कसरी झर्छ?
बिस्तारै छोड्नु।
होइन, त्यो छोड, त्यो बो एरो निकाल्नुहोस् त, अब गर्नुहोस् त आज्ञा, विदाउट एरो।
किन यो छोड्नु हुँदैन नि, टाङ्ग चुट्टिन्छ।
छोड्नु हुँदैन है, चुट्टिन्छ नि है।
यो चाहिँ
तर हेब्बी भारी रहेछ नि यहाँ, थाक्छ, हात दुख्छ नि।
त्यो चाहिँ अब बानी भएको मेरो।
यो बाहिर युएस मेड रहेछ है, दामी।
यो हो उयसको नि, वेटको नि। यो चाहिँ अमेरिकन्सहरूले त्यो के भन्छ उयसको के भन्छ यो हन्टिङ बो नि, अमेरिकाको सबसे टप बो, टप उयो ब्रान्ड हो।
ए है, ए है, ए है, दामी प्रोफेसनल।
यो चाहिँ ड्याडको हो कि आप्पाको चाहिँ अब आप्पाको हाइट सानो छ नि त, सो हाइटको मेरो चाहिँ अलिक ठुलो।
हजुर हजुर हजुर। ए यो हाइट अनुसार हुन्छ है।
यो चाहिँ अब आप्पाको साइन भनेर म त्यही कारण बक्स बनाउँदैछु कि टक्कै भित्र हालेर आप्पाको फोटोहरू हालिदिएर चाहिँ उनीहरूले टालिदिने हो।
ए हजुर,
म चाहिँ अब उयो भुटान जाँदैछु कि I'll buy new one.
अच्छा, अँ त्यहाँ पाउँछ। अँ है, खोइ हिँड्दैन, म प्याक गरिदिन्छु। ए यहाँ रहेछ नि अङ्कलको फोटो, यहाँ टाल्नु हुने अरे क्या, मेमोरियल जस्तो बनाएर भो मजाले क्या, दामी देख्छ। माथि बनाउँदैछ, त्यही भएर ग्लास अघि लिनु आएको। हाम्रो सिक्किमको प्यालेस यो चाहिँ। यहाँ टिका है, काकी, बहिनी, दिव्यानी यहाँ हेलो भन्दैन अन्त। हजुर, खै दिपाङ्सु चाहिँ? ए हजुर, यहाँ भाइ, सानो भाइ। भाइ लाउँदैन टिका किन? ए है, बहिनी र म चाहिँ निस्केको, अब हामी गएको क्याफेमा होइन फिजा। अब हम लोग जा रहे हैं क्याफेमा, ठिक है। बहिनीलाई घुमाउनु लागि अब यहाँ बेलुका हो, त्यत्तिकै अब ड्राइभ पनि हुन्छ। माथिबाट आज्ञा अन्त एङ्किलालाई पनि भयो भने पिकअप गर्छु। Let's see, अब एउटै गाडीमा जान्छ, नभए चाहिँ दुईवटा गाडी लिएर जान्छ है। हुन्छ, तल भेटौँ। लुइङ गार्डन भन्ने छ यहाँनिर क्याफे है, एकदमै दामी छ। अब त्यहाँ खुल्ला छ भने चाहिँ त्यहीँ बस्ने हो। Let's see अब के हुन्छ, प्लान गऱ्यो भने त फेरि बन्द हुन्छ, अहिले दसैँको बेला हो नि त, त्यो भएर है। अहिले हेरौँ, त्यहाँ पुगेर देखाउँछु तपाईँलाई। राम्रो छ क्याफे एउटा गान्तोकको। हामी घुम्दै घुम्दै यहाँ एमजी मार्ग आइपुग्यो है, किनभने चाहिँ तलनिर लुइङ गार्डनहरू बन्द रहेछ दसैँले गर्दा, त्यो भएर यहाँनिर यहाँ हाम्रो आगेको साथीको राम्रो क्याफे रहेछ त्यहाँ बस्ने, कोरियन क्याफे। बहिनीहरू त अघि पुगिसक्यो, यहाँनिर चाहिँ गाडी पार्क गर्नुपर्छ नि त, त्यो भएर है। क्याम्रा यत्तिकै यहाँ छ नि ब्लगर। लन्च, डिनर, ब्रेकफास्ट, म एक टाइम मात्रै अहिले खाना खाँदैछु है। यो चाहिँ मटन अनि के भन्छ डल्ले प्याज स्यालेड है। सिम्पल यहाँ भ्यू हेर्दै इन्जोय गर्दै यस्तो यस्तो अब हुन्छ है, लिइहाल्छु। Good morning, welcome back once again है। हिजोकै भ्लग कन्टिन्यू हुँदैछ है, सो हेर्दै जानुहोस् के हुन्छ कसो हुन्छ आजको भ्लग पनि। म चाहिँ अहिले कहाँ गएको भन्दाखेरि आमाको आमा लिनु गएको, यो तलनिर सिच्चे भन्ने जग्गामा। यहाँबाट कति टाइम लाग्छ भन्दा चाहिँ जस्ट कति 2-3 किलोमिटर चाहिँ ज्यादा टाइम लाग्दैन है। हुन्छ, एनिवेज भ्लग हेर्दै गर्नुहोस्, म गाडी त्यहाँ कुदाइहाल्छु। अहिले भेट्छु यहाँले ट्राफिक है, यस्तो रहेछ ट्राफिक। अब बिस्तारै बिस्तारै गान्तोक यहाँ भिड हुनु थाल्यो ट्राफिक। अब दसैँहरू सबै सकिँदै गयो कि भोलि पर्सि नि स्कुलहरू पनि लाग्छ, त्यहाँनिर त जाम, यस्तो खाली खाली रोड पनि भेटाउँदैन क्या। हुन्छ है, अहिले छिन भेटौँ। हाम्रो बोजू, ए बोजू आउनु आउनु, पछाडि राखिदिउँ न, अप्ठ्यारो हुन्छ होला नि, म राख्छु नि बोजू, बस्नुहोस्।
मैले मात्रै लाग्छ।
हजुर।
ओके है, एनिवेज आजको भ्लग यहीँसम्म राखौँ। आज र हिजोको भ्लग त्यही छोटो भ्लग बनाउँदैछु, किनभने अब धेरै दिन बादमा फ्यामिली साथीहरूसँग भेटेको है, उनीहरूलाई पनि टाइम दिनु पऱ्यो, बोल्नु पऱ्यो है। एभ्री टाइम फेरि क्यामेरा निकालेर उनीहरू पनि कम्फर्टेबल हुँदैन कतिजना, त्यो भएर पनि चान्स पाएँ कि त भ्लग गरिहाल्छु, त्यो खालको पारा चाहिँ गर्दैछु होइन। एनिवेज आजको भ्लग छोटो है, let's see अब भोलिदेखि के हुन्छ है। दसैँ पनि सक्यो, दामी भयो दसैँ मेरो है। तपाईँहरूको दसैँ कस्तो भयो प्लिज कमेन्ट गरेर बताउनुहोस्, राम्रै भयो होला सबैको है। अनि त्यही दिल्ली जानु पनि खेल्नु पर्नेछ, अब दिल्ली पनि जानुपर्छ, तर यहाँ 2 दिन जस्तो चाहिँ मेरो काम छ गान्तोकमा, यताउता फेरि दाजुको त्यहाँनिर कति 35 ला मैले भुलेँ, 49 डेजको काम पनि छ उहाँको ड्याडीको, जस्तो अघि भ्लगमा देख्नुभयो है, त्यो बो एरो त्यो गर्दै थियो नि उहाँको काम हुनुहुन्छ होइन, त्यो भएर ड्याडीको, त्यो भएर त्यो पनि एटेन्ड गरिहालौँ भनेको नि। अब यत्रो आयो जोसुकै भए पनि आफ्नो साथीभाइ दाजु होइन, पढ्दा त हो अब होइन, हाँस्दा अब इन्जोय गर्दा त धेरै मान्छे भेटाउँछ, तर पढ्दा चाहिँ कम्ती, एज you know है, बेसी भन्नु पनि पर्दैन यो सबै कुराहरू होइन। त्यही यति सबै सकेर चाहिँ म फर्किन्छु दिल्ली है। एनिवेज अब हेर्दै गर्नुहोस् भ्लग यताउता गान्तोकै चल्दैछ अहिले, होप तपाईँहरूलाई बोरिङ भएको छैन होला है। हुन्छ एनिवेज अब लेट नाइट हुँदैछ अहिले, फेरि बिहान छिटो उठ्नु पर्दैछ है। हुन्छ म पनि अब टेक रेस्ट, गुड नाइट सबैजनालाई, बाई, टेक केयर।